कति भयो यो भएन, रिटर्न गरिहाल्नु न, यसरी नराख्नु त दिदी। यसो हेर्नु त, यहाँ च्याप च्याप लागेको हातले।
यो त हेर्नु ल त, भाँडो त यस्तो छ है।
दर्शकबिन, तपाईले देख्न सक्नुहुन्छ यतिखेर महानगरको टिम एकाबिहानैदेखि एक्सनमा उत्रेको छ। डेरी पसलदेखि लिएर किराना पसलमा बिग्रेका सामानहरू, डेट एक्सपायर भएको सामानहरू खोजी खोजी यतिखेर महानगरले कारबाही गरेको छ। जनताहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै पछिल्लो समय काठमाडौँ महानगरको टिमले धमाधम एक्सनमा उत्रेर अनुगमन गरिरहेको दृश्य हामीले देखाइराख्दाखेरि आज भने एकाबिहानैदेखि डेरी पसलहरूमा कस्ता खालका सामग्रीहरू बेचिरहेको छ भनेर जनप्रतिनिधि सहित महानगरको टिम र खाद्य विभागका कर्मचारीहरू यतिखेर एक्सनमा उत्रेको दृश्य देख्न सक्नुहुन्छ। तपाईहरू पनि काठमाडौँ महानगरपालिकाभित्र व्यवसाय गर्नुहुन्छ भने बिग्रेका डेट एक्सपायर भएको सामानहरू नबेच्न अनुरोध गर्न चाहन्छौँ। यदि महानगरको हातमा फेला पर्यो भने तपाईहरूलाई जरिवाना सँगसँगै तपाईहरूको पसल नै सिलबन्दीसम्म हुन सक्छ। दर्शकबिन, हो दर्शकबिन, पछिल्लो समय यस्तै यस्तै अनुगमन गरिरहेको छ काठमाडौँ महानगरपालिकाको टिमले। ठुला ठुला मार्टदेखि साना साना किराना पसललाई पनि छोडेको छैन काठमाडौँ महानगरपालिकाको टिमले। यो अनुगमन काम हेरिराख्दाखेरि दर्शकबिन तपाईँको मनमा के लाग्छ? साँच्चीकै यो काम उदाहरणीय लाग्छ भने यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै आउनुहोस् हामी सँगै रहेर यो भिडियो पुरा हेरौँ। दर्शकबिन,
म त उसलाई बालेन शाहलाई पाएँ त धन्यवाद, तिमी कहाँबाट आएछौ भनेर भन्ने थिएँ। मलाई एकदम भेट्नु मन छ उहाँसित।
देख्न सक्नुहुन्छ यतिखेर काठमाडौँ महानगरको अनुगमन टोली यतिखेर बिग मार्टमा छिरिरहेको छ र यहाँको के छ डेरी प्रोडक्ट कसरी बेचिराख्नु भएको छ भनेर अनुगमनको निम्ति उहाँहरू यसरी बिग मार्टमा हेर्नको निम्ति उहाँहरू गइराख्नु भएको छ र देख्न सक्छौँ यतिखेर बिग मार्ट भनेको पछिल्लो समय निकै ठुलो बजार लिएको मार्केट हो र यहाँको अवस्था के छ, जनताले पनि कतिपय ठाउँमा गुनासो पनि पोखिरहेको हुँदाखेरि यतिखेर महानगरको टिम, यतिखेर अनुगमनको टिम, यतिखेर नगर प्रहरीको टिम पनि उहाँहरू देख्न सक्नुहुन्छ। एकाबिहानै आएर उहाँ चेक गरिराख्नु भएको छ कस्तो खालको सामग्रीहरू छ र कति छ, डेट एक्सपायर भएको छ कि छैन भनेर उहाँहरू अनुगमन गरिराख्नु भएको छ।
अब अरू त डेट आइटममा हुन्छ नि त।
ए, डेट नभएको चिज चाहिँ बिक्री गर्नुभएको छैन।
छैन, यसलाई चाहिँ यसरी राख्छ, म चेन्ज गर्दै होइन। अरू त अब आइटममा डेट हुन्छ, अरूमा त्यो गाह्रो भएन। यसमा चाहिँ डेट लेखा हुँदैन नि त यो खुल्ला अन्डा, त्यही भएर चाहिँ हामीले चाहिँ यसरी डेट राख्ने गरेको छौँ होइन।
ठिक छ, एक्सपायरी नलेखेको।
यसमा चाहिँ
राम्रो गरेछ।
है गरे के हुन्न रहेछ होइन? तपाईँको छोरा भाइ भतिज छोराको युवा नेतृत्व यति बेला एकदमै फरक पाउनु भएको छ तपाईँहरू।
हो त। हो, राम्रो गरेछ। किन आफ्नो छोरो पनि त्यतातिरको भएको भएर एकदम राम्रो छ। आफ्नो छोराले नै राम्रै गरिरहेछ जस्तो लाग्छ आफूलाई।
देशैभरिका नागरिकले यति बेला तपाईँहरूलाई त भाग्यमानी पनि भनेका छन्,
हो, राम्रो गरेछ।
राम्रो नेतृत्व पाउनु भएको छ अरे।
ल राम्रो छ बाबु, धेरै धेरै धन्यवाद।
डेरीमा आउनुभएको जनताहरूसँग पनि प्रतिक्रिया लिइरहेका छौँ भने यता छड्के पनि भइरहेको छ, अनुगमन भइरहेको छ र केही सल्लाह सुझाव पनि दिइराख्नु भएको छ।
हामीले हाम्रो अनुगमन चाहिँ के छ भने सुधारात्मक अनुगमन गरिराखेको हुँदाखेरि हाम्रो अनुगमनलाई चाहिँ अहिले धन्यवाद दिने चाहिँ पात्रहरू हामीले धेरै भेटिराखेका छौँ र यसले के छ भने समग्र उपभोक्तालाई पनि के सन्देश दिइराखेको छ भने काठमाडौँ महानगर चाहिँ आफ्ना उपभोक्ताहरूलाई आश्वस्त पार्नका लागि सक्रिय रूपमा अगाडि बढिराखेको छ भनेर यसबाट यो सन्देश पनि गइराखेको छ भने र काठमाडौँभित्रका उपभोक्ताहरूलाई यसले सचेत पनि बनाइराखेको छ। र यो उत्पादनमा पनि के छ भन्दा अब प्रतिस्पर्धा हुन्छ के, अब यहाँको बजार चाहिँ प्रतिस्पर्धी हुन्छ।
पक्कै पनि
अब राम्रो प्रडक्ट दिन सकिएन, राम्रो ढङ्गले पसल सञ्चालन गर्न सकिएन, राम्रो ढङ्गले डेरी सञ्चालन गर्न सकिएन भने हामी कहाँ उपभोक्ताहरू आउँदैनन्, हामी कारवाहीमा पनि पर्छौँ भन्ने सन्देश दिन चाहिँ महानगरको यो अनुगमन चाहिँ सफल भएको छ र यसले गर्दा महानगरका उपभोक्ताहरू चाहिँ भाग्यमानी छन् भनेर भन्नुपर्छ।
आउँदैनन्। यही नै हो होइन त? आजको रिजल्ट एकदमै राम्रो आयो।
यही नै हो, आज हामीले एकदम सन्तोषजनक चाहिँ पायौँ र यसले हामीले के देखिराखेका छौँ भने यो नियमित ढङ्गले गर्दाखेरि गर्दा त हुँदो रहेछ नि भन्ने सन्देश पनि दिनलाई महानगरपालिकाको यो टिम चाहिँ सफल पनि छ र महानगर आफैमा सफल छ।
पक्कै पनि
र तपाईँहरू जुन पनि यो अहोरात्र खटिराख्नु भएको छ, तपाईँहरू मिडियाकर्मीहरूलाई पनि हामी यो महानगरको टिमका तर्फबाट दिलैदेखि धन्यवाद दिन चाहन्छौँ।
तपाईँको यो यात्रा, तपाईँ यसरी चाहिँ भनौँ न यो अनुगमन मात्रै नभएर पनि आम नागरिकको स्वास्थ्यलाई मध्यनजर गर्दै 20औं वर्षदेखि लागिरहनु भएको छ। तपाईँलाई यो 20औं वर्षको यात्रामध्ये अलिकति आफूलाई पनि सन्तुष्टि भएको यात्रा चाहिँ कुन समय हो खासमा?
होइन, अहिले चाहिँ हामीले के छ भन्दाखेरि यो अनुगमनलाई जुन पोजिटिभ रूपमा यो वितरणकर्ता र उपभोक्ताहरूले हेरिराख्नु भएको छ यो महानगरको अनुगमनलाई, यसले चाहिँ के छ भन्दाखेरि अनुगमन गर्दा सुधार हुन्छ भन्ने कुरा आशा जगाएको छ कि। त्यसकारण यो जुन सुधारात्मक अभियान अहिले महानगरले चलाइराखेको छ यो आफैमा चाहिँ आशावादी र उत्पादनमूलक छ यो। र होइन, हामीले पनि अहिले हामी सन्तुष्ट भइराखेका छौँ।
तपाईँमा चाहिँ के छ क्या तपाईँमा है?
जुन बजारमा आएको सुधार छ त्यो देख्दा फेरि स्थानीय सरकारलाई चाहिँ अनुगमनमा सबै ठाउँका स्थानीय सरकारलाई काठमाडौँ महानगर जस्तै सक्रिय बनाउन सकियो भने उपभोक्तालाई न्याय हुन्छ भन्ने कुरा चाहिँ हामी विश्वस्त छौँ।
व्यवसायीहरूले पनि साथ दिइरहेको अवस्था छ
होइन? यो त अब यो त स्टेक होल्डर हो नि त, जस्तो महानगर, व्यवसायी र उपभोक्ता हामी सबै मिलेनौँ भने नि हामीले हाम्रो उत्पादनलाई सर्वोत्तम बनाउन सक्दैनौँ। त्यसकारण यो क्षेत्रका सुधारका लागि हामी सबै मिल्नुपर्छ। हामीले कसैलाई आरोप र प्रत्यारोप गरेर सुधार हुँदैन। हामी सबै मिलौँ र हाम्रो महानगरलाई स्वच्छ र सफा महानगर बनाऊँ र उपभोक्ताहरूलाई आश्वस्त बनेर के यो काठमाडौँ महानगरका पसलहरूमा जे जे किन्दा पनि हामी उपभोक्ता ठगिन्नौँ भन्ने सन्देश दिन चाहिँ यो अनुगमन सफल होस्, यो महानगरको नेतृत्व सफल होस्। आजको दिनमा हामी त्यही शुभकामना पनि दिन चाहन्छौँ।
हस् त सर, हस्,
धन्यवाद।
ए दिदी, यो चाहिँ फ्याल्नु है, यसलाई फ्यालेर अर्को बनाउनु। यो त हेर्नु ल त, भाँडो त यस्तो छ है, ल हेर्नु यही
चिनी चास्नी पाकेको हो। हजुर,
यस्तो नि यो खान मिल्छ र? यसलाई चाहिँ तुरुन्त क्लिन गरिहाल्नु।
होइन, नवीकरण चाहिँ गरेको भन्नुभयो क्या।
कसको सरलाई
दिदी के छ यसमा? ए कति फोहोरै फोहोर पो छ त यो त।
भाइ खै त?
भाइ नानी पुऱ्याउनु। त्यो त भाइ एकैछिन आइहाल्नुहुन्छ, एकै मिनट
भइहाल्यो नि, हेर्ने मात्रै हो, केही गर्ने भित्र पसेको थिएन, आज भित्रै।
आइहाल्नुहुन्छ।
राम्रो रहेछ है सरसफाइ।
अब यहाँ पनि राम्रो छैन भनेर चाहिँ म बोकिहाल्छु फेरि।
दही त झन् यहाँ तरै तर्को
दही नै देख्न नआउने भयो आज के हो?
अब त्यही दुध र दही त हेर्न हिँड्या डेरीमा अनि
होइन, जहाँ पनि दही राम्रो बनाएछ।
दुध पनि राम्रो छ।
उहाँलाई थाहा छ नि त, यो सम्बन्धी त उहाँ त फेरि ओस्ताद भनिन्छ एउटा भाषामा।
विज्ञ हो।
दुध किन यस्तो बाक्लो हुन्छ?
यो मोही। हजुर,
दुध भयो त बाक्लो भयो, यो दही किन यस्तो बाक्लो छ भन्नु त? के को दही हो?
हजुर,
के हो?
कहाँबाट आयो?
दही उता के अरे काभ्रेबाट आउँछ, उता कम्पनीमा। हजुर।
कमल डेरी।
भित्रै
जाउँ।
देखाउनु कहाँ हाम्रो देखाउनु पर्छ।
केही छैन एउटा
बत्ती छैन भित्र।
दिदी यो पैसा
चल्ने डेरी हो, अहिले त्यति छैन है पहिला जस्तो।
यो राम्रो रहेछ, राम्रो रहेछ। भित्र के छ?
डेरीहरू हेर्न आउनु अरे, देखाउन लिएर आएँ।
नमस्कार। के छ दुधहरू? के हो?
खाएको
आइसक्रिम।
यो आइसक्रिम
चिया पनि बनाउनुहुन्छ क्या हो? चिया पनि बनाएर बेच्ने हो? दर्ता चाहिँ केमा छ, डेरी कि चिया पसल?
दर्ता वडाको दर्ता
डेरीमा दर्ता छ।
हो, दर्ता पेपर निकाल्नु।
फ्रेम बनाएर राख्नु न, सजिलो हुन्छ।
हजुर,
फोटोकपी गरेर फ्रेम बनाएर राख्नु कि? फोटोकपी चाहिँ राख्नु कि है, ओरिजिनल राख्नै भएन। बुझेँ, सजिलो हुन्छ कि।
के हो यो?
ओभर फ्रिजिङ भएन म्याडम?
हजुर, यो फिर्ता पठाउनु आयो यो। हजुर,
रिटर्न हुन्छ यो?
रिटर्न हुन्छ हजुर।
खत्तम भइसक्यो
यो त बेच्नै नमिल्ने भएछ। Best before 12 month.
Manufacture
Manufacture date चाहिँ कहाँ छ खै?
सबै यो आइसले उभा छ।
हजुर, यो सबै फिर्ता गर्ने, यो आइस धेरै जम्मै फिर्ता गर्न लाग्यो।
यता हो कि क्या हो?
23
23 अनि कति भयो?
9
फेरि हामीले बेचेको छैन।
9 7।
9 अहिले कति भयो?
अहिले त 24
बेस्ट बिफोर कति भने? 3 मन्थ 12 मन्थ डेट त छ हो, तर
12 मन्थ डेट चाहिँ छ, तर
डेट चाहिँ छ तर
तपाईँले अति चिसो बनाइदिनु भयो कि
आइस धेरै भएछ कि फिर्ता गर्नु लाग्यो।
धेरै आइस भएर आइस धेरै छ हो।
यो अलग अलग राख्नु पऱ्यो कि म्याडम,
आइसक्रिम छुट्टै, दुध
हजुर, हस्।
फिर्ता गर्ने र
दही छुट्टै,
हजुर, हस्।
नगर्ने अलग राख्नु पऱ्यो, नत्र भने व्यापारको लागि राखेको भन्ने बुझिन्छ, त्यसले गर्दाखेरि कारवाही हुन्छ,
ए हजुर
यो त सबै फालेकै रहेछ त,
बुझ्नु भएन?
हजुर
फालेकै रहेछ त होइन?
काचा कुचुक भएको सबै।
हजुर, यो सबै उस गरेर राखेको
लान्छ त यो फिर्ता?
फिर्ता लान्छ नलाई हामीलाई घाटा।
यो दर्ता हो,
हजुर, यो के हो नि खाली यो चाहिँ आइसक्रिम
यसलाई चाहिँ यता झुन्डाएर राखिदिनु न, अलिक देख्ने मान्छेले ठाउँमा।
यो त पुरानो रेट हो, फेरि यो पुरानो रेट फेरि मलाई घाटा लाग्छ नि।
ए
बढिरहन्छ,
हजुर, होइन
बढिरहन्छ।
बढिरहन्छ।
यो चाहिँ नयाँ हो, फ्रेस।
यो नयाँ। हजुर
तपाईँहरूलाई महानगरपालिकाले चाहिँ एउटा सूचना निकालेको थियो, थाहा छ?
हजुर, थाहै भएन हामीलाई त, छ भने दिनुहोस् न त, के छ?
ए
भेट्नु भएन?
अनि यो चाहिँ अब दुधमा चाहिँ खुल्ला रूपले अब पोकाको दुध नबाख्ने, प्याकेजिङमा बिक्री वितरण गर्ने र अब त्यो प्याकेजिङमा चाहिँ यस्तो चिजहरू चाहिँ खुलेको हुनुपर्ने भन्ने कुरा आयो होइन।
हजुर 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 हजुर,
अब त्यही अनुसार तपाईँहरूले आगामी आर्थिक वर्षदेखि रोक्नुहोला।
यहाँ छ त सर, यो होइन? ए ए पेपरमा छ कि?
अहिले पढाउँला है।